जिन्दगी सबैको लागि सजिलो हुँदैन। कसैको लागि त हरेक दिन सङ्घर्ष हुन्छ, हरेक बिहान नयाँ पीडा लिएर सुरु हुन्छ। त्यस्तै मकवानपुरको बकैया गाउँपालिका वडा नम्बर 9 शिखरपुर सिमिदोङ निवासी विष्णुलाल बम्जनको पनि अवस्था त्यस्तै छ। उहाँ पहिले सामान्य मानिस झैँ हिँड्नुहुन्थ्यो, आफ्नै आँखाले संसार हेर्नुहुन्थ्यो, आफ्नो छोराछोरीको भविष्यका लागि थुप्रै सपनाहरू बुन्नुहुन्थ्यो। तर समयले यस्तो मोड लियो, आज उहाँको संसार अन्धकारमै हराएको छ। लामो समयदेखि उहाँ आँखा देख्न सक्नुहुन्न, आफ्नै घरको बाटो समेत अरूको सहारामा हिँड्नुपर्छ। दैनिक जीवनका साना साना काम पनि उहाँका लागि ठूलो सङ्घर्ष बनेको छ। तर उहाँको पीडा यत्तिकैमा रोकिँदैन। सबैभन्दा ठूलो पीडा त तब हुन्छ जब उहाँ आफ्नै साना छोराछोरीलाई हेर्न सक्नुहुन्न, उनीहरूको मुस्कान देख्न सक्नुहुन्न, उनीहरू रोएको पनि महसुस गर्न मात्र सक्नुहुन्छ, देख्न सक्नुहुन्न। बुबा भएर पनि आफ्नो सन्तानका लागि केही गर्न नसक्नु सायद योभन्दा ठूलो पीडा सायद अरू केही हुन सक्दैन। घरको अवस्था निकै कमजोर छ। एक छाक खाना जुटाउनको लागि धौ धौ पर्छ। कहिलेकाहीँ भोकै सुत्नुपर्ने अवस्था पनि आउँछ। छोराछोरीलाई स्कुल पढाउने इच्छा त छ, तर किताब, कपी, कलम, लुगा किन्ने पैसा छैन। उनीहरूका सपना गरिबीले थिचेर बसेको छ। स्वास्थ्य उपचार गराउने अवस्था छैन, कमाउने कोही छैन, दिन बिताउनै ठूलो सङ्घर्ष बनेको छ। यस्तो अवस्थामा पनि यो परिवार आशामै बाँचेको छ। सायद कतैबाट कसैले हेर्छ, कतैबाट कसैले सुन्छ र सानो भए पनि सहयोग गर्छ भन्ने आशा। त्यसैले दर्शक महानुभावहरू, हामी सबैले थोरै थोरै सहयोग गर्‍यो भने यो परिवारको जीवन बदलिन सक्छ, अन्धकारभित्र सानो उज्यालो बल्न सक्छ। कसैको छोराछोरीको भविष्य बचाउन, कसैको घरमा मुस्कान फर्काउन हाम्रो सानो हात पनि ठूलो सहारा बन्न सक्छ। आउनुहोस्, मानवता अझै जीवित छ भन्ने प्रमाण दिउँ। यो परिवारको साथ बनौँ, किनकि कसैको अन्धकारमा उज्यालो बन्नुभन्दा ठूलो मानवीय काम अरू केही हुने छैन।